दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
सर्वप्रथम मण्डवादी देवी देवताहरूका श्री चरण कमलमा वन्दना गर्दछु। आयोजकप्रति जसले यत्रो महान कार्य यो व्यस्त समयमा सारा आफ्ना कार्यधन्दाहरूलाई उहाँहरूले बन्द गराएर अबका 7 दिनसम्म तपाईँ हामीलाई एकत्रित बनाउनु भयो, जुटाउनु भयो। भागवतले जुटाउँछ, भागवतले भेट गराउँछ, भागवतले भेट गराउँछ, भागवतले जुटाउँछ, भगवानको नामले सबैलाई प्रिय बनाउँछ, प्यारो बनाउँछ। अब 7 दिनसम्म हामी यहाँ के गर्छौँ बोले हामीसँग यहाँ सरै हाम्रो कल्याण हुने मार्गलाई हामी खोज्छौँ हजुर 7 दिनसम्म। त्यसैले आज प्रथम दिवस हो, कलश यात्रामा सहभागी बन्नुभयो। यहाँहरूका चरणहरूमा चरण पादुकाहरू थिएन, जे जति जुट्नुभयो, जे जति हामीले परिक्रमा गऱ्यौँ र सबै भगवानहरूलाई आह्वान पनि गऱ्यौँ, हाम्रा नगर देवताहरूलाई वन्दना गर्दै आजदेखि भागवत सुन्दैछौँ भनेर यो भाव हामीले प्रकट गरेर अब अगाडि बढ्न गइरहेका छौँ। त्यसैले इष्ट आराध्य भगवानका श्री चरण कमलमा वन्दना गर्दछु। अनि यज्ञ विघ्नहर्ता गणपति स्वरूपको रूपमा यहाँ वरण हुनुहुने श्रद्धेय विघ्नहर्ता गणपति गुरुदेव, यस्तै गरेर भागवतको पाठ पारायणहरूलाई वाचन गर्नुहुने श्रद्धेय गुरुवर र हामीलाई 7 दिनसम्म भक्ति सङ्गीतको रूपमा साथ दिनुहुने कलाकारहरू, कलाका पारखी मित्रहरू र प्राविधिक भाइहरू, आयोजक सपरिवार, उपस्थित समस्त भक्तवृन्दहरू, यो आवाजलाई सुनेर घर बसेरै पनि यन्त्रध्वनिको माध्यमबाट श्रवण गर्दै गर्नुहुने इटरी नगर यस सोह्र पकली सुनसरी यो आवाजसम्म सुन्दै गर्नुहुने समस्त भक्तवृन्दहरू लगायत हाम्रो टेलिभिजनबाट प्रसारणहरू भइरहेर हामीलाई हेरिराख्नुहुने समस्त भक्तवृन्दहरू, यहाँहरू सबैमा व्यासपीठको तर्फबाट, मेरो तर्फबाट प्रथम दिवसमा यहाँहरू सबैलाई राधे राधे भन्न चाहन्छु। एकचोटि सबैले भनिदिनु पर्ने हो, किन पहिल्यै दिन ओसिए जस्तो छ त आवाज त छैन त, अलिकति ठुलो स्वरमा भनिदिनुहोस् न, राधे राधे। चिन्जान नभएर भन्दा पनि चिन्जान त पहिल्यैदेखिकै हो होइन। आखिरी हेर्नुहोस्, भागवतको माध्यमबाट हामी अगाडि बढेछौँ, तर पहिलो दिन हो होइन। हजुरहरूलाई थाहै होला, मैले प्राय भन्ने पनि गरेको छु, एक दुई दिन अलिकति कता कता कथा नबुझ्न सकिन्छ, एक दुई दिन अलिकति निन्द्रा लाग्न सक्छ, एक दुई दिन अलिकति आलस्य आउन सक्छ भागवतमा। किन? जब हामी शुभ कार्य गर्छौँ नि त्यहाँ विघ्न आउन सक्छ, किनकि कलियुग हो नि त। श्रेयांसी बहु विघ्नानि, के हुन्छ? राम्रो काम गर्छु भन्नुहोस् न, विघ्न आइदिन्छ, बाधाहरू आउने सम्भावना हुन्छ। श्रेयांसी बहु विघ्नानि, किनकि शुभ कार्य गर्दा कलियुगमा के हुन्छ अरे, कलियुगलाई दुःख पीडा हुन्छ अरे क्या। त्यसैले जब हामी 7 दिनको सङ्कल्प लिन्छौँ, कथा सुन्न जान खोज्छौँ, कथा सुन्छौँ भने हामीलाई अनेक प्रकारका विघ्नहरू, बाधाहरू, अडचनहरू, जुठो पर्ने, कसैको सुतक पर्ने खतरा हुन्छ नि। त्यसैले नान्दी श्राद्ध, आभ्युदयिक श्राद्ध हामी पहिले नै किन गएर बस्छौँ? त्यो श्राद्धको प्रसाद खाएर किन बस्छौँ भन्दा कसैको जुठो परिहाल्यो, कसै सुतक परिहाल्यो भने पनि त्यो प्रसाद नान्दीमुखी आभ्युदयिक श्राद्ध गरे पछाडि सबै के हुन्छ, त्यसलाई आयो भने पनि त्यो झट्ट हामीलाई आइपर्दैन, अब हामीलाई केही लाग्दैन हाम्रो यज्ञलाई भनेर त्यो कर्म गरिएका हुन्छौँ। हिजो आमाको वार्षिक श्राद्ध गरेर आजबाट हामीले सबै कर्महरूलाई परिपूर्ण गरेर अब भागवत सुन्न जाँदैछौँ। सक्दा हुँदा त सातै दिन भागवत सुन्नुपर्ने हो, किनकि सप्ताह जीवितम वदेहे होइन, सप्ताह जीवितम अवधि, सातैवटा दिन हामी बाँच्छौँ, सातैवटा दिनमा हाम्रो मृत्यु हुन्छ, सातैवटा दिन छ, 8 दिन कसैको लागि पनि हुँदैन। त्यसैले यो 7 दिनको भागवत जसले एकै अध्याय क्षणत्रैव सुदुर्लभ, एक क्षण भए पनि आएर सुन्नु दुर्लभ हो हैन। प्राय भागवत सुन्दा चौथो दिन पाँचौँ दिन हाम्रो भिडभाड बढ्न खोज्छ। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ हजुरहरूलाई थाहै छ, कृष्ण जन्म हुन्छ, विविध उत्सव हुन्छ, अनि भक्तहरू भिडभाड बढ्ने सोच बनाउँछौँ हामी। तर सच्चा भगवानका भक्तहरू, सच्चा भगवानका भक्त प्याराहरू पहिल्यै दिनदेखि नै उपस्थित हुँदछन्। त्यसैले हामीलाई जे जति आज पहिलो दिनमा जुट्यो हामी उपस्थित हुन पाएका छौँ। आज म थोरै एक दुई अध्यायको चर्चा गर्नेछु, बेलुका फेरि महात्म्य हुनेछ। भोलिदेखि त बिहानबाटै दुई सत्रकै कथा हुन्छ, बिहानबाट बेलुका पनि कथा दुई पनि रहनेछ र दिनभरि नै हामी यसरी कथा सत्सङ्गमा डुबुल्की मार्दै अगाडि बढ्नेछौँ। आज पहिलो दिन भएको हुनाले केही विलम्ब भयो। आउनुहोस् अब यहाँ हामी सबै हाम्रो अब कथारूपी ज्ञान यज्ञमा हामी प्रवेश गर्दैछौँ। निद्रा नआओस्, आलस्य नआउन्, सकेसम्म यहाँ बसिन्जेल मोबाइलमा फोन पनि नआओस्। एकचोटि राधे राधे भनिदिनु होला सबैले, हैन? किनभने नि अघि भने नि श्रेयांशी बहुविज्ञानी, राम्रो प्रसङ्ग सुनिराखेको बेला ट्याट्यार घन्टी बज्यो भने त्यो प्रसङ्ग त छुट्छ नि त। किनकि सबैभन्दा यो संसारमा एउटा काम अहिलेको यो व्यस्त जीवनमा, किनकि कलियुग भनेको के हो भने यन्त्र प्रधान हो। मोबाइल, टेलिभिजन, हैन, रेडियो, यी सब यन्त्र प्रधान भएका छौँ। गाडी घोडा प्लेनमा कति छोटो भयो यात्रा। अहिले हेर्नु, काठमाडौँ जाँदा हिँडेर जानुहुन्थ्यो, अहिले आधी घन्टामा विराटनगरबाट काठमाडौँ पुगिन्छ। कति छोटिँदैछन् यात्राहरू, किन? यन्त्रारूढ भयो। यन्त्रको पहिले पहिले हाम्रा ऋषिमुनिहरू यन्त्रको प्रधान थिएनन्, त्यतिखेर मन्त्र प्रधान थियो। शौनकादि ऋषिहरूले पुराण सुनाउनु भयो सुतजीले, त्यतिखेर 88,000 ऋषिलाई पुराण सुनाउँदाखेरि माइक लगाइएन। राधे राधे भनिदिनु न एकचोटि। त्यतिखेर माइक लगाइएको थिएन नि त। किन? किनकि त्यो युग भनेको के को युग थियो भन्नु त? मन्त्रको युग थियो, मन्त्रको शक्ति थियो, वक्तामा पनि शक्ति थियो। अब यो के हो त कलियुग चाहिँ भन्दा यन्त्रारूढ। यो कलियुग चाहिँ यन्त्र प्रधान नै यो युग नै आविष्कार युग हो क्या, नयाँ नयाँ छोटिँदैछ। त्यसैले हामी कहिले कहिले भन्छौँ नि हाम्रा पूर्वजहरू त कस्ता थिए, काठका ढुङ्गाका पात्रहरू चलाउँथे भनेर। होइन होइन, उनीहरूसँग विवेक थियो। आज हाम्रो यो यन्त्रले गर्दा के घुम्दैछ थाहा छ? विवेक घुमिरहेको छ नि, हाम्रो ज्ञान हटिरहेको छ, ध्यान हटिरहेको छ, साधना गर्ने मान्छेहरू हामी छैनौँ। त्यसैले सबैभन्दा अप्ठ्यारो काम भनेको यन्त्र, यो यन्त्र प्रधान समयमा भनेको सबैभन्दा अप्ठ्यारो काम भनेको सुन्ने काम हो। त्यसमाथि कथा सुन्ने काम त झनै अप्ठ्यारो हो। राधे राधे भनिदिनु न एकचोटि। के भन्छन् भन्छन् पण्डितहरू, फलाकेका फलाकै मात्रै गर्छन्, उनीहरूकै मात्रै सुन्नुपर्ने हुन्छ, आफूलाई बोल्नै दिँदैन। कति अप्ठ्यारो काम भन्नु त। तर थाहा छ, जसले यो यन्त्र प्रधान युगमा कथा जसले 2 घन्टा बस्छ, आधी घन्टा बस्छ, ध्यान दिएर सबै कुराहरूलाई परित्याग गरेर सुन्छ भने सम्झिनुहोस्, यो यन्त्र प्रधान समयमा पनि उसको मुक्ति हुन्छ। एकचोटि राधे राधे त भनिदिनै पर्यो। मात्र 7 दिन बस्नुहोस् म भन्दिनँ, तर आधी घन्टा मात्रै बस्दाखेरि बडा आनन्द आयो। यहाँ पण्डालभित्र प्रवेश गर्ने बित्तिकै हो त, यहाँभित्र प्रवेश गर्ने बित्तिकै आनन्द आउन थाल्यो। भजन आउँदा नाचौँ नाचौँ अथवा नाच्ने मनलाई नचाउने भाव आयो भने सम्झिनुहोस्, यो यस्तो यन्त्र प्रधान युगमा पनि के हुन्छ, हाम्रो जीवन मुक्ति हुन्छ। किनकि यो शरीर त कति भोगी छ, कति यन्त्र प्रधान छ हेर्नु त। पहिले पहिले बढीमा आउँदा समय हुन्थ्यो, फुपू आउँदा एकछिन गफ गर्न भ्याउँथ्यो, हो कि होइन भन्नु न। ठुलैमा आउँदा पनि यसो गफ गफ हुन्थ्यो। अहिले कसैको फुर्सद छ? छैन। ठुलैमालाई पनि फुर्सद छैन, मोबाइल नै स्मार्टफोन लिएर आउनुभएको छ, वाइफाई लगाइदिएपछि सकिगयो नि। त्यस्तो छ क्या, किनभने यो यन्त्र प्रधान भइरहेको छ। अहिले यो छ, भोलि कस्तो आउँछ। तर हो यस्तो युगमा पनि स्मार्टफोन बोकेर, ल्यापटप बोकेर, कम्प्युटर बोकेर पनि भगवानको कथामा आनन्द जसलाई आउन थाल्यो। कथा चित्ते शुद्धमति सलभे फल उत्तमम। आहा, हो यस्तो व्यस्त जीवनको बावजुद पनि, यस्तो व्यस्त जीवनमा पनि यदि भगवानको कथामा, भगवानको भक्तिमा, भगवत कथाको पण्डालमा यदि आनन्द आउन थाल्यो भने सम्झिनुहोस्, मनुष्यत्व मुमुक्षुत्व महापुरुष संश्रय। तपाईँ हामी मोक्षको अधिकारी बनिसकेका छौँ। तर कथामा जाँदा निन्द्रा आउन थाल्यो, कथामा जाँदा अल्छी लाग्न थाल्यो, आलस्य आउन थाल्यो भने ती पूर्व जन्मका पापको त्यो हिजोको गल्ती हो नि, हिजोको कमजोरी हो। त्यसैले प्रायश्चित्त हुनेछ निश्चय पनि। आज हामी थोरै समय लगाउनुहोस्, तर कथामा ध्यान दिएर सुन्नु, निद्रा नआओस्, आलस्य नआओस्, भोक नलागोस्, सकेसम्म तिर्खा नलागोस्। लागिहाल्यो भने त फेरि त्यसको व्यवस्थापन गर्नुपर्छ, सहज बनाउनुपर्छ। तर त्यसैले 7 दिनको समय कति छिटो बितेर जान्छ भन्नु होइन। कसैका 35 वर्ष बिते, कति छिटो बिते सम्झिनु त। कोही 40मा घुम्दै हुनुहुन्छ, तपाईँ हामी 40 वर्ष कति छिटो बितेर गयो, अब कति छ होला? अन्त कसैको 50 वर्ष बित्यो, कसैको 60 वर्ष बितिसक्यो भने 7 दिन बित्न समय लाग्दैन। फेरि कथा छ, भक्ति छ, कीर्तन छ, होइन, कति आनन्द छ 7 दिनसम्मको लागि। त्यसैले हामी यो यात्रामा अब प्रवेश गर्दैछौँ। थोरै भूमिका मात्रै बाँधेर अब भागवत के हो म आज बुझाउँछु। यो भागवत के हो, भागवत किन सुन्ने, सुन्दा के हुन्छ, नसुन्दा के हुन्छ, हजुर यो प्रसङ्ग आउँछ। पहिलो अध्यायलाई चर्चा गर्दै अगाडि बढ्नेछौँ। 2 मिनट प्रभु नाम सङ्कीर्तन गाउँदै भगवानलाई स्मरण गरौँ। गोविन्द भगवानको राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द
गोविन्द राधे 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 गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द
गोविन्द राधे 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 गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे।
ताली बजाउनु सबै। राधे राधे गोविन्द गोविन्द राधे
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 राधे राधे गोविन्द गोपाल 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 राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द। राधा गोविन्द भगवान को, भागवत भगवान को। भागवत जम्मा चारवटा अक्षर छ। बहुत विचित्रको कुरो छ। दुनियाँमा एउटा यस्तो ग्रन्थ हो भागवत। आजै मात्रै हामीले बुझिहाल्नुपर्छ है, पहिलो दिन बुझ्ने नै यो हो भागवत। कस्तो? कुनै पनि देवी देवताको वन्दना गरिएको छैन, कसैको स्तुति गरिएको छैन। रामको पनि वन्दना गरिएन, कृष्णको पनि वन्दना गरिएन, देवीको पनि वन्दना गर्नु भएन, गणेशजीको पनि वन्दना छैन यहाँ, शिवजीको पनि वन्दना गरिएको छैन। किन होला? किनभने भागवतलाई अहिले, किनकि व्यासजीलाई थाहा थियो विभिन्न सम्प्रदायहरू, बहुत धेरै सम्प्रदायहरू आउँछ र विभिन्न सम्प्रदायहरूले दाबी गर्नेछन् यो भागवत मेरो हो भनेर। शिवजीको स्तुति गरेको भए शिवका भक्तहरूले हाम्रो ग्रन्थ भन्न सक्थे नि त। विष्णुको नाम आएको भए विष्णु वैष्णवहरूले के भन्थे, हाम्रो ग्रन्थ है, सुरुमै हाम्रा भगवानको नाम छ भन्थे। किनकि अहिले सम्प्रदायको नाममा यति धेरै झगडा छन्, तेरा गुरु ठुला कि मेरा गुरु ठुला, तेरा भगवान ठुला कि मेरा भगवान ठुला। ल हेर्नुहोस्, यो विवादबाट बचाउनको लागि भागवतमा कसैको वन्दना गर्नु भएन। के गर्नुभएको छ त? सत्यम परम धीमहि। भागवतको पहिलो श्लोक जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ल सत्यं परं धीमहि, सत्यको वन्दना गर्नुभयो यहाँ। अब ढुक्क भयो हामी। बोले के? बोले यो भागवत मात्रै 18 पुराणमा एउटा यस्तो पुराण हो, शिवका भक्तहरूले पनि बसेर सुन्ने, देवीका भक्तहरूले पनि बसेर सुन्ने, कृष्णका भक्तहरूले पनि हो, रामका भक्तहरूले पनि हो, श्यामका भक्तहरूले पनि हो। किन? किनभने कसैको वन्दना गरिएको छैन। वन्दना कसको गरिएको छ त यहाँ? सत्यम परम धीमहि। सत्यको वन्दना गर्नुभएको छ, हो त। असत्यको वन्दना गरिएको छैन। किन? संसारमा सबैभन्दा धेरै ठुलो धर्म कुन हो थाहा छ? सत्य। धर्म न दूषण सत्य समान। सबैभन्दा ठुलो धर्म के हो थाहा छ? बोले सत्य बोल्नु। सत्यभन्दा ठुलो धर्म छैन केही जगतभरि, छैन जगतमा। त्यसैले भागवतमा के को वन्दना गरिएको छ? बोले सत्यको वन्दना गरिएको छ, असत्यको होइन। जो विनाश भएर जान्छ, जो सकिएर जान्छ, उसको वन्दना कहीँ पनि गरिएको छैन भागवतमा। जो सत्य स्वरूप छ, को सत्य स्वरूप भन्दा ब्रह्म सत्य, जगत मिथ्या। ईश्वर सत्य हो, परमात्मा सत्य हो, भगवान सत्य हो, उसको वन्दना गरिएको छ, ईश्वरको वन्दना गरिएको छ, भगवानको वन्दना गरिएको छ। सत्यम परम धीमहि। अब सत्य को हो त भन्दा भगवान सत्य हो। सत्यम शिवम सुन्दरम लेखेको हुन्छ नि फोटामा, हेर्नु त शिवजीको फोटामा सत्यम शिवम सुन्दरम। शिव पनि सत्य हो, राम पनि सत्य हो। कौशल्याले, अब पछि कथा आउँछ भागवतमा, म सुनाउँछु, दशरथजीका घरमा पुत्र जन्मे, तर नाम किन राम राखे भन्दा आनन्दको लागि राखे नि। त्यो राम त अखिल हो, किनकि कौशल्याको कोखमा दशरथजीले पुत्रको रूपमा प्राप्त गरे, राम किन राखे भन्दा त्यो आनन्दको लागि राखेका हुन्। राम त पहिले पनि थियो नि, राम थिएन नि र, रामभन्दा अगाडि पनि राम थियो। त्यसैले राम सत्य हो, कृष्ण सत्य हो, शिव सत्य हो, ब्रह्म सत्य, जगत मिथ्या। यो सत्य हामी होइनौँ। तपाईँ हामी के होइनौँ? बोले सत्य होइन। किनकि 100 वर्षको आयु लिएर आएको मान्छे सत्य होइन, हामी असत्य हौँ। तामा हामीभित्र जो चैतन्य छ नि यो सत्य हो। फेरि यो ईश्वर, यो हाम्रो कान सत्य होइन, कुन दिन सुन्नै छोड्छ, भन्नुपर्ने हो। आँखाले देख्न छोड्छ, चस्मा लाग्छन्, किन? यो असत्य हो। यो यी इन्द्रियहरू शिथिल हुन्छन्, शरीरका पाठ पूर्जाहरू हेर्नु त, शरीरका सिस्टमहरू बिस्तारै बिस्तारै के हुँदै जान्छन्, जीर्ण शीर्ण हुँदै हुँदै जान्छन्। किन? असत्य हो यो शरीर हो। त्यसो भएको हुनाले यहाँ स्तुति कसको गर्नुभयो, यहाँ वन्दना कसको गर्नुभयो त भन्दा सत्यम परम धीमहि, सत्यको वन्दना गर्नुभएको छ, परमात्माको वन्दना गर्नुभएको छ, ईश्वरको वन्दना गर्नुभएको छ। तर अर्को कुरो, अब भागवतमा जम्मा चारवटा अक्षर छन्। विचित्रको कुरो यही हो। त्यसैले रामका भक्तले पनि भागवत सुन्ने, कृष्णका भक्तले पनि भागवत सुन्ने, देवीका भक्तले पनि भागवत सुन्ने, कसै सम्प्रदाय विशेषको होइन भागवत। भागवत के हो त भन्दा जो भक्तिपूर्वक ज्ञान गर्दछ, भाग यसलाई वर्णन गर्दछ भने त तरन्ती भवसागर, के हुन्छ? उत्तर छ। अब अर्को कुरो तपाईलाई म अझै बुझाउँ। भागवत चारवटा अक्षर छन्। भ भनेको के हो? भावनापूर्वक, भक्तिपूर्वक। यी पराजुली परिवारहरूको भक्ति थियो, श्रद्धा थियो, सबै कुरा जुट्यो अनि भागवत भयो। यहाँ पैसा भएर भागवत पुराण लाउन सकिँदैन है, ध्यान दिनु होला। कसै कसैले हामी भन्छौँ धेरै पैसा जम्मा गर्ने, अनि त्यो त एउटा सोच हो, तर जबसम्म तपाईँ हाम्रो हृदयमा भक्ति देवी प्राकट्य हुनुहुन्न, भागवतप्रति श्रद्धा जाग्दैन, तब भागवत हुन सक्दैन।
धेरै धेरै पैसा जम्मा गरेर पनि मान्छेले पुराण लाउन पाएका छैनन्। अहिले केले केले रोकिदियो? किन बोले भक्तिपूर्वक श्रवण गर्नेको घरमा मात्रै भागवत प्राकट्य हुनुहुन्छ। हो, आयोजना गर्दा व्यवस्थापन गर्दा खर्च लाग्छ, त्यो त आफ्नो तयारी हो, आफ्नो व्यवस्थापन हो। तर जबसम्म पैसामा प्रेम, जबसम्म पैसामा भक्ति जोड्दैन तबसम्म भागवत सुन्न सकिँदैन। त्यसैले भागवत भनेको पहिलो अक्षर नै के छ? भ। भ भनेको के हो? भा भनेको भावना, भ भनेको भक्ति, हैन? पराजुली परिवारहरूले पुराण लाउनु भयो, अब हामीले के लिएर आउने त भोलिदेखि? भक्ति लिएर आउने नि। अरू के चाहियो र यहाँ भन्नु त केही चाहिएन। अरू बेला कसैले यो घरलाई ढोक्थ्यो? ढोक्दैन थियो नि। अब यहाँ माइक बज्छ, यहाँ पाठ पूजा भएको देख्दा पक्कै पनि यो पुराण हो भनेपछि बाटोमा हिँड्ने मान्छेको पनि शिर झुक्छ अलिकति। किन? किनकि यहाँ भागवत, यहाँ भगवान हुनुहुन्छ। त्यसैले रित्तो घरलाई कसैले प्रणाम गर्दैन। जति नै ठुला ठुला घर बनाउनुहोस्, अनि अगाडि अहिले त घर बनाउँदा पनि माथि मन्दिर बनाउने चलन आयो, त्यहाँमाथि अझै ठुला ठुला भगवानका फोटाहरू पनि राख्नुहुन्छ, तर त्यो घरलाई देखेर कसैले ढोक्दैन। त्यो त तपाईँले आफ्नो आस्थाले श्रद्धाले बनाउनु भयो। त्यसैले एकचोटि भागवत लागेको घरलाई के गर्छन्? देवी देवताहरूले पनि प्रणाम गर्छन्। त्यति धेरै ठुलो महत्त्व, यति धेरै ठुलो महत्त्व छ भागवत पुराण लागेको घर। किनकि तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम, त्यो घरमा बस्नाले नै पाप नाश हुन्छ। हजुरहरूलाई थाहा होला नि, गङ्गा नदीको माथिबाट चराचुरुङ्गीहरू जीवनमा एकचोटि मात्रै उड्यो भने कल्याण हुन्छ अरे। गङ्गामा नुहाउनु पर्दैन नि चराचुरुङ्गीहरूले, बिचरा उनीहरूलाई के थाहा, यो हामीलाई पो थाहा छ गङ्गा नुहाउन होडबाजी गर्छौँ भने, तर ती चराचुरुङ्गीलाई त थाहा छैन। तर के हुन्छ, एकचोटि गङ्गाको माथिबाट उडेर गयो भने पनि उनीहरूको कल्याण हुन्छ, नुहाइराख्नु पर्दैन चराचुरुङ्गीहरूले, पशु प्राणीहरूले पनि। हो यस्तै गरेर भागवत पनि के हो? तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम। यहाँ बस्नाले भावनाहरू के हुन्छन्? भोलि के हुन्छन्? भोलि पाप नाश भएर जान्छन्। त्यसैले भागवत भनेको धन भएर मात्रै होइन, धन भएर त व्यवस्थापन गर्न सजिलो हुन्छ, तर भावना बेगर भागवतको उदय हुन सक्दैन। त्यसैले भागवतको पहिलो अक्षर भनेको भक्ति हो। भक्तिपूर्वक हो, केही चाहिएन। हजुरहरूले पनि जे गर्नुभयो पण्डाल बन्ने, बस हात जोड्ने, भगवान सबै जान्नुहुन्छ, हामी अपूर्ण हौँ भन्ने बस। कति सजिलो हेर्नु त, अहिले सार्वजनिक पुराण लागेको भए गाह्रो हुन्थ्यो कि, तयारी गर्नु पर्थ्यो, पैसा लानु पर्थ्यो, नभए त माइकबाटै नाम आउन थाल्छ, फलानु आयो भन्छन्, त्यो व्यवस्था यहाँ त परेन केही पनि। त्यसैले हजुरहरूलाई म आज पहिलो दिन नै जानकारी के गराउन चाहन्छु भने, अब हामी भागवत सुन्न आउँदैछौँ भने हामीले के लिएर आउनुपर्ने रहेछ त भन्दा भक्ति। भक्ति के हो? भक्ति भनेको भन्दा शरीर जहाँ बसेको छ मन पनि एकै ठाउँ बसोस् के। नभए त कतिको त शरीर यहाँ बसिरहेको हुन्छ अनि मन चाहिँ गएर उहाँ चुलामा गएर चिया पनि पकाएर खान बेर लाउँदैन। 3 बज्यो त हौ, टाउको दुख्ने बेला भयो, चिया खाने बानी थियो भनेर त्यतातिर पनि कुद्न सक्छ। त्यसैले 7 दिनको लागि हामीले के गर्ने, शरीर र मनलाई जसले एकै ठाउँ राख्छ नि त्यो भक्तिको पहिलो खुड्किलो। अगाडि त म 7 दिन बताउनै छ हैन। शरीर र मनलाई एकै ठाउँमा राख्न सक्नु भक्ति भनेको यो, अरू केही चाहिँदैन। पहिले पहिले भन्थे नि पुराण सुन्न खाली नजानु, तर के हो त भन्दा भक्ति लिएर आउनु पर्दछ, श्रद्धा लिएर आउनु पर्दछ। हामीले यो अरू केही पनि चाहिँदैन, शिर झुकाउने बस्ने केवल। एक ठाउँ पण्डितजीले कथा सुनाउँदै हुनुहुँदो रहेछ, अनि गुरुजीले व्यासबाट भन्नुभएछ, भागवत सुन्न आउँदा पुराण सुन्न आउँदा खाली नआउनु भनेको रहेछ। कथा भन्दै हुनुहुँदो रहेछ, माइक लगाएको रहेछ माथि छतमा, खेतमा सुनेछन् उनले। गुरुजीले के भन्दै हुन्थ्यो, पुराण सुन्न आउँदा खाली नआउनु भनेको थियो। बिचरा उहाँले चाहिँ के गर्नुभएछ, घरबाट गाई डोरी आएर खेतमा गाई ठोकेर होइन चाहिँ गाई ठोकेर अनि एक दुई अध्याय पुराण सुनेर घर फर्किन्छु भन्ने विचारले आउनुभएको रहेछ गाई ठोक्नको लागि। अनि आउँदा आउँदै पण्डितजीले कथामा भनिदिनु भयो, पुराण सुन्न आउँदा खाली नआउनु भनेर। त्यो गाई ठोक्ने मान्छेले के लिएर आउनु भन्नु त, फलफुल किन्न इटरी जानु कि उता पकलीतिर उता कान्छी चोकतिर पुग्नु? के गर्नुभयो त उहाँले, बोले सिधै गाई ठोक्ने जुन मुङ्ग्रो थियो मुङ्ग्रै बोकेर आउनुभयो। राधे राधे भनिदिनु न एकचोटि। अनि पण्डितजी कथा गर्दै हुनुहुन्थ्यो, अगाडि व्यासमा ल्याएर मुङ्ग्रम समर्पयामी भनेर मुङ्ग्रो लगेर हालिदिनु भएछ। पर्दैन, खाली हात कहाँ नजानु, पुराण सुन्न होइन। अहिलेको समयलाई हेर्ने हो भने जहाँ केटाकेटी छन् त्यहाँ खाली हात जानु भएन। एकचोटि राधे राधे भनिदिनु न सबै। हो, जहाँ केटाकेटीका लाङबालाङ धेरै छन् नि, चाहे ससुराली होस् चाहे मामली होस्, जहाँ पनि जहाँ गए पनि यदि केटाकेटी धेरै छन् भने त्यो घरमा खाली हात नजानु। जहाँ बुढाबुढी बिरामी भएर साह्रै छन् त्यहाँ पनि खाली हात नजानु। किन? त्यहाँ तपाईँले लगेको चिज केही चिज बिरामीले खाइदियो भने गाउँभरि प्रशंसा हुन्छ। 3 दिनदेखि केही खानुभएको थिएन, फलानुले ल्याएको अलिकति उयो फ्रुटीको जुस चाहिँ खाइदिनु भयो। अरू जो पनि आउँछ के खानुभयो भन्दा त्यो फलानुले ल्याएको जुस खानुभयो। ल हेर्नु, तपाईँको नाम कीर्ति त्यहाँ रहिरह्यो। तपाईँले लगेका चिज बिरामीले खाइदियो भयो भने त्यहाँ तपाईँको राम्रो भयो, तपाईँलाई पनि आनन्द भयो, मैले लगेको चिज खाइदिएँ। अब केटाकेटी भएको घरमा रित्तै जानुभयो भने आजकलका केटाकेटीले नमस्कार गर्दैन। अनि बाबुआमा चाहिँ नमस्कार गर के गर भन्छन्, त्यो चाहिँ यस्तो गरेर हेर्छ आँखा पल्टाएर, किन भन्दा के नमस्कार गर्नु, एउटा चक्लेट पनि लिएर आएको छैन भनेर केटाकेटीले अघि थाहा पाउँछन् अरे यो मान्छेमा कतिको सह छ कि छैन भनेर। सोमत नभएको मान्छेलाई के नमस्कार गर्नु भनेर कडकी आँखाले जान्नुहुन्छ हामी अपूर्ण हौँ भन्ने भयो। कति सजिलो हेर्नु त, अहिले सार्वजनिक पुराण लागेको भए गाह्रो हुन्थ्यो कि, तयारी गर्नु पर्थ्यो, पैसा लानु पर्थ्यो, नभए त माइकबाटै नाम आउन थाल्छ, फलानु आयो भन्छन्, त्यो व्यवस्था यहाँ त परेन केही पनि। त्यसैले हजुरहरूलाई म आज पहिलो दिन नै जानकारी के गराउन चाहन्छु भने अब हामी भागवत सुन्न आउँदैछौँ भने हामीले के लिएर आउनुपर्ने रहेछ त भन्दा भक्ति। भक्ति के हो? भक्ति भनेको भन्दा शरीर जहाँ बसेको छ मन पनि एकै ठाउँ बसोस् क्या। नभए त कतिको त शरीर यहाँ बसिरहेको हुन्छ अनि मन चाहिँ गएर उहाँ चुलामा गएर चिया पनि पकाएर खान बेर लाउँदैन। 3 बज्यो त हौ, टाउको दुख्ने बेला भयो, चिया खाने बानी थियो भनेर त्यतातिर पनि कुद्न सक्छ। त्यसैले 7 दिनको लागि हामीले के गर्ने, शरीर र मनलाई जसले एकै ठाउँ राख्छ नि त्यो भक्तिको पहिलो खुड्किलो। अगाडि त म 7 दिन बताउनै छु हैन। शरीर र मनलाई एकै ठाउँमा राख्न सक्नु भक्ति भनेको यो, अरू केही चाहिँदैन। पहिले पहिले भन्थे नि पुराण सुन्न खाली नजानु, तर के हो त भन्दा भक्ति लिएर आउनु पर्दछ, श्रद्धा लिएर आउनु पर्दछ। हामीले यो अरू केही पनि चाहिँदैन, शिर झुकाउने बस्ने केवल। एक ठाउँ पण्डितजीले कथा सुनाउँदै हुनुहुँदो रहेछ, अनि गुरुजीले व्यासबाट भन्नुभएछ भागवत सुन्न आउँदा पुराण सुन्न आउँदा खाली नआउनु भनेको रहेछ। कथा भन्दै हुनुहुँदो रहेछ, माइक लगाएको रहेछ माथि छतमा, खेतमा सुनेछन् उनले। गुरुजीले के भन्दै हुन्थ्यो, पुराण सुन्न आउँदा खाली नआउनु भनेको थियो। बेचारा उहाँले चाहिँ के गर्नुभएछ, घरबाट गाई डोरी आएर खेतमा गाई ठोकेर होइन चाहिँ गाई ठोकेर अनि एक दुई अध्याय पुराण सुनेर घर फर्किन्छु भन्ने विचारले आउनुभएको रहेछ गाई ठोक्नको लागि। अनि आउँदा आउँदै पण्डितजीले कथामा भनिदिनु भयो पुराण सुन्न आउँदा खाली नआउनु भनेर। त्यो गाई ठोक्ने मान्छेले के लिएर आउनु भन्नु ल, फलफुल किन्न इटरी जानु कि उता पकलीतिर उता कान्छी चोकतिर पुग्नु? के गर्नुभयो त उहाँले, बोले सिधै गाई ठोक्ने जुन मुङ्ग्रो थियो मुङ्ग्रै बोकेर आउनुभयो। राधे राधे भनिदिनु न एकचोटि। अनि पण्डितजी कथा गर्दै हुनुहुन्थ्यो, अगाडि व्यासमा ल्याएर मुङ्ग्रम समर्पयामी भनेर मुङ्ग्रो लगेर हालिदिनु भएछ। पर्दैन। खाली हात कहाँ नजानु, पुराण सुन्न होइन। अहिलेको समयलाई हेर्ने हो भने जहाँ केटाकेटी छन् त्यहाँ खाली हात जानु भएन। एकचोटि राधे राधे भनिदिनु न सबै। हो, जहाँ केटाकेटीका लाङबालाङ धेरै छन् नि, चाहे ससुराली होस् चाहे मामली होस्, जहाँ पनि जहाँ गए पनि यदि केटाकेटी धेरै छन् भने त्यो घरमा खाली हात नजानु। जहाँ बुढाबुढी बिरामी भएर साह्रै छन् त्यहाँ पनि खाली हात नजानु। किन? त्यहाँ तपाईँले लगेको चिज केही चिज बिरामीले खाइदियो भने गाउँभरि प्रशंसा हुन्छ। 3 दिनदेखि केही खानुभएको थिएन, फलानुले ल्याएको अलिकति उयो फ्रुटीको जुस चाहिँ खाइदिनु भयो। अरू जो पनि आउँछ के खानुभयो भन्दा त्यो फलानुले ल्याएको जुस खानुभयो। ल हेर्नु, तपाईँको नाम कीर्ति त्यहाँ रहिरह्यो। तपाईँले लगेका चिज बिरामीले खाइदियो भयो भने त्यहाँ तपाईँको राम्रो भयो, तपाईँलाई पनि आनन्द भयो, मैले लगेको चिज खाइदिएँ। अब केटाकेटी भएको घरमा रित्तै जानुभयो भने आजकलका केटाकेटीले नमस्कार गर्दैन। अनि बाबुआमा चाहिँ नमस्कार गर के गर भन्छन्, त्यो चाहिँ यस्तो गरेर हेर्छ आँखा पल्टाएर, किन भन्दा के नमस्कार गर्नु, एउटा चक्लेट पनि लिएर आएको छैन भनेर केटाकेटीले अघि थाहा पाउँछन् अरे यो मान्छेमा कतिको सह छ कि छैन भनेर। सोमत नभएको मान्छेलाई के नमस्कार गर्नु भनेर कडकी आँखाले हेर्छन्।
त्यसो भएको हुनाले जहाँ केटाकेटीहरू धेरै छन् त्यहाँ खाली हात जानु हुँदैन, त्यहाँ केही न केही लिएर जानु। तर भागवत सुन्न के लिएर आउनु केही पर्दैन। बोले भक्ति प्रेमतः आय तत्पर, यहीँ लेखेको छ महात्म्यमा, प्रेमतः आय तत्पर। फलफुल मात्रै होइन, त्यो त कुनै दिन तपाईँलाई श्रद्धा लाग्यो भयो ल ठिक छ, निमन्त्रणा आयो, इन्भाइट आयो, ल चलो जाउँ भने। तर प्रेम लिएर आउनुभयो भने सबै पुग्यो। ईश्वरको अगाडि प्रेमभन्दा ठुलो अरू केही छैन। पदार्थ पछाडि हो, सबैभन्दा पहिले प्रेम हो। तर कलियुग हो, मैले अघि भने नि पदार्थ दिने बानी भयो, पदार्थले गर्दा प्रेम छुट्यो। त्यसैले जब प्रेम छुट्न थाल्यो पदार्थ जति नै चढाए पनि तुम प्रेम बिना कुछ भी देवे मिलेता नहीं। त्यसैले हामीले दिने भगवानलाई प्रेम हो। त्यसैले भागवतको पहिलो अक्षर भनेको के हो? भक्ति हो, भावना। भरे बेलुकाको महात्म्यमा आउँछ के चढाउने के नचढाउने, सबै कुराहरू बेलुका बताउँछु। त्यसैले भाव भनेको भावना गरेर भक्ति गरेर। अब ग भनेको ज्ञान। कस्तो ज्ञान गर्ने? तपाईहरुलाई निमन्त्रणा कार्ड त पक्कै पनि पठाउनु भयो बाबा, उहाँका दाजु भाउजू सबैले यहाँ सकेसम्म निमन्त्रणा कार्ड पठाउनु भयो। कार्ड पढ्न चाहिँ भ्याउनु भएको छैन होला तपाईहरुले। को पण्डित आउने रहेछन्, कहाँबाट आउने रहेछन्, कति गते मण्डप पूजा हुने रहेछ, कति गते वार्षिक श्राद्ध रहेछ, यो त तपाईहरुलाई यो ज्ञान चाहिँ गर्नु पर्यो हामीले। यो कार्ड किन पठाएको त भन्दा ज्ञान गर्नको लागि। पहिले नै तपाईलाई जानकारी होस् यो कार्ड, किनभने पोहोर 4-5 महिना अगाडि जब हामी आसाम गयौँ, हाम्रै नेपाली भाषीहरू धेरै हुनुहुन्छ त्यहाँ आसाममा। त्यहाँ अहिले पनि यस्तो चलन छ, आसामका गाउँहरूमा तपाईँ जानुभयो भने पुराण लाग्दाखेरि त्यहाँ कार्ड पठाइँदैन गाउँ गाउँ। तर हाम्रो सहरमा यस्तो चलन आइदियो अहिले, कार्ड बेगर हामी पुराण सुन्न जानै खोज्दैनौँ हामी। हो त, कार्डै आएको छैन भनेर। आसामका त्यो गाउँहरूमा गएर बुझ्नुहोस् किन कार्ड चाहिँदैन भनेर भन्दा, यस्तो पुराण लाएर कसैले कार्ड लायो भने यो देखाउन पुराण लायो भन्दा रहेछन् त्यतातिर। यत्रो पुराण लाउँदैछ, भागवत भगवान्लाई बोलाउँदैछन्, कार्ड चाहिन्छ हामीलाई, एउटा ल्वाङ ल्याएको भए भइहाल्थ्यो नि, एउटा सुपारीको टुक्रो ल्याएर दिए हुन्थ्यो, एउटा मरिच ल्याएर पुराण सुन्न आऊ भनेको भए भइहाल्थ्यो नि।
धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
श्राद्ध के गर्नु? खानु, श्राद्धमा खाइदिनु। बिहे के गर्नु? बिहे भनेको हेर्ने हो, त्यो बिहे खाने भएको छ नि त अहिले, तर खासमा बिहे भनेको हेर्न जानु हो। श्राद्ध खानु। पुराण के हो? पुराण सुन्नु। यो त हामीलाई सबैलाई मुखाग्री भएका कुराहरू हुन्। त्यसैले पुराण सुन्न जाने हो भने ज्ञान यति गर्नु पर्यो, कमसेकम एक दिन हामीलाई इन्भाइट आयो, निमन्त्रण आयो भने एक चरणको कथा हामीले के गर्ने त? सुन्ने। 9देखि 12को भ्याइयो भने त्यही ठिक, 1देखि 4को भ्याइयो भने त्यही ठिक, जुन उपयुक्त हुन्छ त्यो समय निकाल्ने ज्ञान भनेको यो, ज्ञान भनेको यो। त्यसैले भा ग, ग भनेको ज्ञान, व भनेको वर्णन। बुझ्नुभयो नि? यहाँ सुनेका कथाहरू 7 दिनमा सबै हामीले भनेका कुराहरू याद हुँदैनन्, तर केही न केही वर्णन, केही न केही राम्रो लागेका कुराहरू घरमा गएर पनि सुनाऊ। पहिले पहिले हुन्थ्यो चर्चा, आज त पुराणमा त यस्तो पो आयो त, आज पुराणमा यस्तो आयो भनेर चर्चा हुन्थ्यो। तर आजभोलि भागवत भनेको पण्डालमा मात्रै सीमित होइन। श्रीमती यदि कथा सुन्न आउने हो भने आज कथामा के के सुन्यो एक दुईवटा निष्कर्ष लगेर परिवारमा छोराछोरीलाई लागू गर्ने हो भने त्यो घर के हुन्छ? आनन्दमय हुन्छ, आनन्दमय हुन्छ, कल्याणमय हुन्छ। श्रीमानले आएर यदि पुराण सुनिदिने हो भने के हुन्छ? अनि एक दुईवटा शब्दहरू यस्ता राम्रा प्रसङ्गहरू गएर घरमा सुनिदिने हो भने त्यो घरमा राम्रारी हुन्छ नि, आनन्दमय हुन्छ नि। तर हामी के गर्छौँ? कहीँ पनि वर्णन गर्दैनौँ, सुनाउन चाहँदैनौँ राम्रा कुराहरू। त्यसैले यहीँ मात्रै भित्र सीमित भयो। आफ्नो लागि त कल्याण होला, तर अरूको लागि पनि वर्णन हो। फेरि हामीले भनेका सबै लगेर चाहिँ भरे बुढाहरूलाई सुनाउनु भयो भने भोलिदेखि दिक्क मान्छ नै फेरि। पुराण सुन्ने साटो आफै आइदिने बेर लाउँदैन हो। त्यसो भएको हुनाले थोरै एक दुईवटा राम्रा टपिक्स, कुन राम्रो एउटा कुन शब्द, किनकि 7 दिनको कथाले मन छुने कथाहरू पनि त आउँछन् नि तपाईँ। किनकि जो कुछ है संसार में, जो कुछ है संसार वेद व्यास ने लिख दिया इसी भागवत में सार। एकादेशमा एउटा कथा छैन नि त भागवतमा, तपाईँको कथा छ, मेरो कथा छ, पुराण सुन्न आउनेको कथा छ, नआउनेको कथा छ भागवतमा त राम राम सबै र सबैको कथा छ भागवतमा। एकादेशमा एउटाको कथा छैन, यहाँ सबैको कथा छ।
सबैको कथा भएको हुनाले हामीले के गर्नु पर्यो, एक दुईवटा वर्णन गर्नु पर्यो। त यसले के गर्छ? तरन्ती भवसागर। अन्तिममा यसले के गर्छ? बोले तार्ने काम गर्छ। कहिले भन्दा जुन दिन हाम्रो अन्तिम दिन आउँछ, बुझ्नुभयो नि, जुन दिन हाम्रो अन्तिम समाप्तको दिन आउँछ त्यो दिन यो के गर्छ? भागवत हाम्रो जीवनमा प्रकट हुनुपर्छ। भागवत हाम्रो श्रद्धामा प्रकट भयो भने के हुन्छ? कल्याण हुन्छ। भक्तवत्सल भगवानको। अब भागवतका चारवटा अक्षरको महिमा थोरै 10 मिनट जति चर्चा गर्छु, एउटा भजनमा आनन्द लिनुहोला। त्यस पछाडि अब भागवतको मैले मङ्गलाचरण यहीँ गराएँ। अब कतिवटा भागवतमा प्रश्न गर्नुभएको छ शौनकादि ऋषिहरूले, त्यो प्रसङ्गतर्फ लिएर जानेछु, किनकि आज अलिकति भूमिका बाँधेर बुझ्दा नि अलिकति समय लाग्ने हुन्छ। गोविन्द भगवानको।
जय। बार बार वंदना, हजार बार वंदना, भागवत भगवानलाई बार बार वंदना।
सही।
बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार
भागवत चारवटा अक्षर भनेका चारवटा युगका सार हो, चारवटा वेदको सार हो। बुझिबक्स चाहिँ थोरै छ अब प्रसङ्ग आजलाई। अब भागवत जो हो हाम्रो जीवन हो र भागवत कुनै मानवले होइन, भगवानकै मुखबाट भागवत निस्केको हो। व्यासजीले विस्तार गर्नुभयो। बुझ्नु, विस्तार गरेका प्रसङ्गहरू भोलिबाट आउँछ। तर भागवत के हो? भगवता प्रोक्तम भागवतम। भगवानले आफ्नै मुखबाट गाएका यो धरतीमा तीनवटा पुराण छन्। हजुर हामीले बुझ्नै पर्यो, भगवानले आफै गायन गरेका। बोले के? भगवता प्रोक्तम भागवतम, यो भागवत हो। अर्को कुरो, देवीले आफ्नै मुखले गायन गरेको देवी भागवत र भगवान श्रीकृष्णले अर्जुनलाई कुरुक्षेत्रको युद्धको मैदानमा दिएको श्रीमद् भगवद गीता, यी तीनवटा कुनै मानवले निर्मित गरेका ग्रन्थ होइनन्। भागवत पनि व्यासजीले विस्तार गर्नुभयो, तर कल्पको आदिमा नारायण भगवानले ब्रह्माजीलाई दिनुभयो। भगवता प्रोक्तम भगवानले भन्नुभयो, भगवानकै मुखबाट निस्किएको। त्यसैले यो भागवत श्रीमद् भागवत। अरू पुराणमा श्रीमद् लाग्दैन नि त, तीनवटा मात्रै पुराणमा श्रीमद् लाग्छ। एउटा श्रीमद् भागवत, अर्को श्रीमद् देवी भागवत, श्रीमद् नै शब्द लाग्यो, अर्को श्रीमद् भगवद गीता। नभए अरू शिव पुराण हेर्नुहोस् त मद लाग्दैन, श्रीमद् लाग्दैन, श्री शिव महापुराण। अब यस पछाडि अर्जुनधारामा हाम्रो वामन पुराण छ, श्रीमद् वामन पुराण लेखिएको हुँदैन पुस्तकमा, श्री वामन पुराण मात्रै लेखिएको हुन्छ। किनकि त भगवानले भनेको होइन, भगवानले भनेको त भागवत नै हो। व्यासजीले 18,000 श्लोकमा विस्तार गर्नुभयो। भागवतमा कति हजार श्लोक छन्? 18,000 श्लोक, 12 स्कन्ध, 335 अध्याय छन् भागवतमा। भागवतमा 335 अध्याय छन्, 18,000 श्लोक र 12वटा स्कन्ध छन्। यति हामीले याद गर्नु पर्यो। र यो के हो त भन्दा भगवानकै मुखबाट उच्चारण भयो र व्यासजीले विस्तार गर्नुभयो। बासमा के यही हो। त्यसैले यहाँ भन्नुहुन्छ अब भागवतमा जम्मा शौनकादि ऋषिहरूले 6वटा प्रश्न गर्नुभएको छ पहिलो अध्यायमा। 6वटा प्रश्न, यिनै 6वटा प्रश्नको आधारमा नै सूतजीले शौनकादि ऋषिहरूलाई 18,000 श्लोकसहित नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा आज यिनै कथाहरू विस्तारले सुनाउँदै जानुभएको छ र हामी पनि त्यही कथा यहाँ सुन्नको लागि विराजित छौँ। यो परम्परा भनेको त्यो। कहिले नारायणले ब्रह्मालाई सुनाउनु भयो, कहिले ब्रह्माले नारदलाई सुनाउनु भयो, नारदले व्यासलाई सुनाउनु भयो, व्यासले सुखदेवजीलाई सुनाउनु भयो, सुखदेवजीले परीक्षितलाई सुनाउनु भयो। शिष्य प्रशिष्य शाखा पल्लव परम्पराया भनेको त्यही निरन्तरता त्यो हैन। अब यहाँनिर के वर्णन गर्नुहुन्छ भने भागवतमा जम्मा 6वटा प्रश्न गर्नुभयो। बोले के के भन्दा किम श्रेय शास्त्र सारस्य स्व अवतार प्रयोजनम किम कर्म केवतारस्य धर्मकम शरणं गतः। यही 6वटा प्रश्न के के भनेर भन्दा यो संसारमा श्रेय कर्म के गर्दाखेरि हुन्छ, सबैभन्दा राम्रो कर्म के हो? किम श्रेय, श्रेयभन्दा पनि श्रेय कर्म के हो, मनुष्यहरूको कल्याणकारी कर्म कसरी हुने? र अर्को कुरो, शास्त्रहरू धेरै छन्, शास्त्रको सार के हो? भुरी नै भुरी कर्मणा। किनभने नि यहाँहरूलाई म स्पष्ट बताइदिइहालौँ, शिव पुराण सुन्यो शिव ठुलो जस्तो लाग्छ, देवी भागवत सुन्यो देवी नै ठुलो रहेछ भन्ने लाग्छ, भागवत सुन्यो कृष्ण ठुलो जस्तो लाग्छ, रामायण सुन्यो राम ठुलो जस्तो लाग्छ। कसको पूजा गर्ने? सबैभन्दा ठुलो को हो त? शास्त्रको सार के हो त्यो पनि बताइदिनुहोस्, किनभने हामी पनि अलमलमा परेका छौँ। फेरि देवताहरू कति धेरै छन् हाम्रा चाहिँ, हेर्नु नि। अब तिहार हिजो अस्ति भर्खर गयो, कसको पूजा गऱ्यौँ भन्नु त सम्झ्यौँ त हो। कागको पूजाबाट सुरु गऱ्यौँ, स्वान पूजा गऱ्यौँ, कुकुरको हामीले पूजा गऱ्यौँ, गाईको पूजा गऱ्यौँ, गोरुको पूजा गऱ्यौँ, गोवर्धनको पूजा गऱ्यौँ हामीहरूले। अब भोलि छठ पूजा बडा तयारी भइरहेको छ। यी सब क्रमहरू चलिरहेका छन्।
देवता कति धेरै भन्दा वास्तवमा तपाईहरुलाई आजै अहिले नै म बुझाइहालौँ, हाम्रा देवता धेरै छैनन्, एउटै हुन् नि। फेरि the God is only one पढ्नुभएकै होला। वेद उपनिषदले के भने एकम सद्विप्रा बहुधा वदन्ति, एउटै हो हाम्रो पनि भगवान, तर उहाँका लीला मात्रै फरक, रामले गरेका लीला फरक, कृष्णले गरेका लीला फरक हुन्। फेरि थाहा छ कोही कोही भन्छन् नि भगवान धेरै छन् भनेर, तपाईँ हामीले सिधा सिधी जवाब दिनुपर्ने हुन्छ, हाम्रा पनि भगवान एउटै हुन्, तर उहाँका रूप र लीला फरक फरक हुन्। जस्तो तपाईँ एउटा हुनुहुन्छ नि, कसैले माइजू भनेर बोलाउँछ, कसैले फुपू भनेर बोलाउँछ तपाईँलाई, कसैले सानीमा भनिदिन्छ, कसैले ठुलेमा भन्छ, एउटै त हो नि। त्यसैले भगवानका पनि अनेक रूप छन्, लीला छन्, अवतारहरू छन्, तर एउटै हो। फेरि कसै कसैले भन्छन् नि त्यसैले हाम्रा त भगवान एकै छन् भनेर, एउटै जो व्यक्ति हुन्छ त्यो भगवान होइन, त्यो मान्छे हो। त्यो एउटा मात्रै जो हुन्छ नि, जो दुईटा हुन सक्दैन नि त्यो भगवान। एकोहम बहुश्यामा, यदि भगवान भए त ऊ एकदेखि अनेक हुनुपर्छ अनि मात्रै ऊ भगवान हो। एउटा मात्रै व्यक्ति जो छ भने सम्झिनुहोस् त्यो भगवान होइन, त्यो मान्छेले चलाएको मत हो, मान्छेले चलाएको धर्म हो। तर हाम्रो सनातन धर्म भनेको मान्छेले बनाएको होइन नि। त्यसैले मान्छेले यहाँ कुरो नबुझेर मात्रै देवता धेरै छन् भनेर भड्काइदिए, तर एउटैको देवताको, रामको पूजा गरे पनि, कृष्णको गरे पनि, देवीको गरे पनि, नारायणको गरे पनि, गर्न त हामी सबै एकै हो। दुनियाँका सबै नदीहरू गएर समुद्रमै गएर मिल्छन् हजुर। त्यसैले हामीले पनि एउटैको पूजा गरेका हौँ निष्फिक्री भएर, तर त्यो एउटालाई चाहिँ निष्ठा र श्रद्धाका साथ मान्नु पर्यो। तपाईँले रामलाई मान्दै हुनुहुन्थ्यो, कसैले कृष्णको बढाइ चढाइ गर्दै ए कृष्ण पो ठुला रहेछन् भनेर रामलाई हटाएर कृष्णको मूर्ति ल्याउनु ठुलो कुरो होइन, त्यो भनेको तपाईँमा अश्रद्धा भयो। फेरि तपाईँले राममै कृष्ण देख्नु पर्यो क्या। कृष्णको भक्ति गर्दै हुनुहुन्थ्यो, शिवको प्रसङ्ग खुब सुन्नुभयो, शिव ठुलो जस्तो लाग्यो तपाईँलाई भने कृष्णलाई हटाउने होइन क्या, कृष्णमा नि शिवजी देख्ने हो। साँचो भक्तको भावना भनेको यो, हाम्रो यो धर्म हो। त्यसैले अब हामीले शिवजीको कृष्णको पूजा गर्दै थियौँ, शिवका महिमा सुन्यौँ, देवीको महिमा सुन्यौँ, त्यहाँ पनि त्यही स्वरूप देख्न सक्नु नै सबैभन्दा ठुलो परम धर्म हो। त्यसैले देवता भर्नु, देवता चेन्ज गर्नु, भगवान परिवर्तन गर्नु, मूर्तिलाई बदलिराख्नु, यो भगवान को ठुलो को रहेछ भनेर होडबाजी गर्ने होइन नि त हाम्रो धर्म। अहिले त त्यो भएको छ नि त। त्यसैले यहाँ भन्नुहुन्छ किम श्रेय शास्त्र सारस्य स्व अवतार प्रयोजन। भगवान पनि धेरै हुनुहुन्न, एउटै मात्रै हुनुहुन्छ, यो बताउनु भयो। अब अर्को, भगवान देवकीका छोरा भएर के कार्य गर्नको लागि यो धरतीमा अवतीर्ण हुनुभयो, तेस्रो प्रश्न। चौथो प्रश्न, भगवानका जुन अद्भुत अद्भुत लीलाहरू छन्, श्रीकृष्णले गरेका अद्भुत चरित्रहरू छन् भगवानका, त्यो पनि प्रसङ्गहरू सुनाउनुहोस्। र अगाडि पाँचौँ प्रश्न गर्नुभयो, भगवानले अवतार लिएर कुन कार्य गर्नुभयो त्यो पनि हामीलाई सुनाउनुहोस्। र भगवान श्रीकृष्णले अवतार लिएर परमधाम गइसके पछाडि धर्म कसको शरणमा गयो यो पनि हामीलाई सुनाउनुहोस् भनेर जम्मा 6वटा प्रश्न गर्नुभयो। अब पहिलो प्रश्नको उत्तर मात्रै म यहाँहरूलाई दिन्छु। सबैभन्दा पहिलो प्रश्न गर्नुभएको थियो किम श्रेय शास्त्र सारस्य, मानवको कल्याण के गर्दा हुन्छ, श्रेयभन्दा श्रेय कर्म के गर्दा हुन्छ भन्दा यहाँ भन्नुभयो कृष्ण भक्ति परम श्रेय। ल हेर्नुहोस्, जो कृष्णको, जो नारायणको, जो आफ्ना इष्ट देवताको भक्ति जसले गर्दछ भने, उसमा एकाग्रता, उसमा मन लगाउँछ भने सबैभन्दा श्रेय, सबैभन्दा कल्याण त्यहाँ हुन्छ। देवता परिवर्तन गरेर कसैको पनि कल्याण हुँदैन, धर्म परिवर्तन गरेर आजसम्म कसैको कल्याण भएको छैन। त्यसैले कल्याण कसको हुन्छ त भन्दा आफू जुन धर्ममा रह्यो हो त्यो धर्ममा रहेर तिनै इष्ट देवतालाई मान्ने गर्यो भने नि उसको कल्याण छ। अरूलाई जान्नु तर आफ्नोलाई मान्नु होइन, अरूलाई जान्नु आफ्नालाई मान्नु। त्यसैले यहाँ भन्नुभयो कि कृष्ण भक्ति परम श्रेय। यो संसारमा कल्याण चाहने हो भने भगवानको भक्ति, भगवानको चरण कमलमा निष्ठा बढाउनु पर्दछ। देवता परिवर्तन गर अनि मानवले सुखी हुन्छन् भनेर यहाँ भनेन, धर्म परिवर्तन गर अनि सुख हुन्छ भनेर यहाँ भनेन। जो मुसलमान भाइहरू हुनुहुन्छ नि, मुस्लिम धर्ममा जन्म भयो नि उहाँहरूको, उहाँहरूलाई हिन्दू हुँदा कल्याण हुँदैन। त्यही धर्म, किनकि ईश्वरलाई कुन धर्ममा यो मान्छे ठिक हुन्छ भनेर त्यो व्यवस्थापन गरिवरी जन्माएको हुन्छ। क्रिस्चियन भाइहरू जो हुनुहुन्छ, क्रिस्चियन धर्मका जो हुनुहुन्छ, उहाँहरूलाई त्यही धर्ममै कल्याण हुन्छ भनेर त्यही धर्ममा पठाउनु भयो। हामी जति पनि सनातनीहरू छौँ, हामीलाई यही धर्ममा कल्याण हुन्थ्यो, त्यसैले भगवान्ले यहीँ पठाउनु भयो। तर अर्काको धर्ममा जाँदामा हामीलाई कल्याण हुँदैन।
किनकि भगवानलाई थाहा थियो यो व्यक्तिलाई कुन धर्म सुट गर्छ, कुन देश फिट हुन्छ, कुन ठाउँमा कुन गर्भमा, यो त दिएका त ईश्वरले हो नि त यहाँ। तर मान्छेले कुरो नबुझेर यस्तो अरे उस्तो अरे भनेर लागि पर्यो। यसरी आजसम्म कसैको कल्याण भएको छैन। कुनै पनि देवताले उसको मोक्ष दिन सक्दैन यसो गरेर। त्यसैले कृष्ण भक्ति परम श्रेय। त्यसैले यो मानव देह पाएर हामी जहाँ जन्मिन्छौँ नि त्यही धर्म मान्नुहोस् नमान्नुहोस् त्यही धर्ममा नि कल्याण हुन्छ। मात्र यति मात्रै कुरो यहाँ बताइयो सुरुमा। बडा चित्रको कुरो छ नि भागवतभित्र। कल्याण चाहने हो भने यही हो। त्यसैले यहाँ भन्नुहुन्छ शास्त्रहरू धेरै छन् हैन, सम्पदाहरू धेरै छन्, तर भगवानमा अहेतुकी भक्ति गरिदियो भने त्यो व्यक्तिको कल्याण हुन्छ। दुईटा भक्ति छन् बुझ्नुभयो, एउटा अहेतुकी एउटा हेतुकी। हेतुकी भनेर मागेर गरिने भक्ति, मागेर गरिने पूजा, मागेर गरिने भक्तिलाई हेतुकी भनिन्छ। अहेतुकी भने अब यहाँ भागवत पुराण यो के माग्ने भन्नु त, किनकि भागवत स्वयं कल्पवृक्ष हो, यसको छत्र छायामा हामी बस्ने हो, साथ केही माग्नै पर्दैन। अब पाथिभरा जान्छन् मान्छेहरू, हलेसी जान्छन् केही माग्नको लागि, कोही छोरा माग्छन्, कोही छोरी माग्छन्, कोही व्यापार बढोस् भन्छन्, कोही गाडी चलोस् भन्छन्, यी सबै आफ्ना भए, कोही सम्पत्ति बढोस्, यो सब आफ्ना चाहना भए। तर मागेर गरिने भक्ति के हो भनेर भन्दा हेतुकी भक्ति। पाथिभरा जाँदा जाँदै माग्न बिर्सनु अहेतुकी भक्ति। भगवानको मन्दिरमा जाँदा माग्न बिर्सिनु भयो भने सम्झिनुहोस् अब तपाईँले भगवानलाई चारतिरबाट दिँदै हुनुहुन्छ। एउटा मात्रै चिज मागेर भगवानको भक्ति गर्न थाल्यो भने त्यो चिज पाइएला, तर त्यसबाट त्यो चिज गुम्यो भने त्यो मान्छेले फेरि कहिले जाँदैन, भक्ति गर्दैन। देवतालाई पनि उसले आक्षेप लाउँछ, अरे हेर यस्तो पो भयो मलाई त, उल्टो हानि भयो भन्छ। तर जो भगवान्सँग केही नमागेर भक्ति गर्छ नि, उसलाई लडे पनि उसलाई परे पनि यो मेरो कर्मको फल, म त भगवान्को भक्ति छोड्दिनँ भन्छ। त्यसैले हामीले एउटै कुरो बुझ्नु पर्यो, भगवान्को मन्दिरमा जाँदा भगवान्सँग माग्न बिर्सिनु सबैभन्दा ठुलो भक्ति। के माग्ने भगवान्सँग भन्नु त? जसले यो शरीर दियो, आँखामा जसले देख्ने शक्ति दियो, अब उसँग फेरि कर्म गरौँ न, मेहनत गरौँ न, व्यापार बढाउँ न, या त संसारको सम्पत्ति बढाउने भगवान्ले त हामीलाई सपोर्ट गर्नुहुन्छ, तर सम्पत्ति त देवताले हामीलाई दिँदैनन् नि। उसँग आस्था राखेर, उसँग विश्वास राखेर कर्म गर्ने हो भने त्यसै बढ्दै जान्छ, चारतिरबाट बढेको बढ्दै गर्छ नि हाम्रो। भगवान्ले कहाँ धनका धन दिन्छन् त? देवतासँग आशीर्वाद लिनुहोस्, दुई चार वर्षमा भगवानको मन्दिरमा जानुहोस्, शक्ति लिनुहोस्, भक्ति गर्नुहोस्, हात जोड्नुहोस्, बास, अनि मेहनत गर्ने, व्यापार बढाउने, आफ्ना कार्यधन्दाहरूलाई बढाउने, यसरी पो त सम्पत्ति कमाउने हो। त्यसैले भन्नुहुन्छ भगवानको भक्ति गरेको काम के हो? अहेतुकी भक्ति हो, हेतुकी होइन। नमागिकन। जब जब हामी नमागिकन भक्ति गर्न, यो मागेर गर्ने भक्ति चाहिँ कसको त? होइन, कोही कोही बाख्रा डोर्याउँछन्, पाठा डोर्याउँदै जान्छन् नि, उनीहरू किन डोर्याएका त भन्दा उनीहरू त कहिले मन्दिर जाँदैन थिए नि त। त्यसैले व्यासजीले भनिदिनु भयो कुनै कुनै बहानामा भए पनि मन्दिर जाऊ भनेर। तर मन्दिर जाँदा जाँदै, दर्शन गर्दा गर्दै, भक्ति गर्दा गर्दै, भगवानको मन्दिर जाँदा जाँदै माग्नै छोड्यो भने त हाम्रो कल्याण भइगयो नि। अब त्यहीँबाट त्यो त कहिले मन्दिर नजानेको लागि पो त्यो व्यवस्थापन गरेको त, कहिले भक्ति नगर्नेको लागि पो बाख्रा डोर्याउन जाने हो त। वेद पढ्ने मान्छे, वेद सुन्ने मान्छे, भागवत सुन्ने मान्छे, भागवतमा रसमा आनन्द आउन थाल्यो भने जब जब माग्न छोड्छौँ, अब सम्झिनुहोस् भगवान्ले हामीलाई चारतिरबाट कल्याणको बाटो बनाइदिएर नि यहाँ पठाउनु भएको छ। त्यसैले यहाँ भन्नुहुन्छ धर्मस्वनुष्ठितः पुंसां भिक्षक्सेन कथा सुयः नोत्पादयोदतिरतिं श्रमएव हि केवलम्। यज्ञ घरमा जति नै धेरै चरु पोलोस्, चरुको हवन गरोस्, ठुला ठुला टीका नै किन लगाएर नहिँडोस्, धेरै धेरै वेद पाठ नै किन नगरेको होस्, जति जति यज्ञ गरे तापनि यदि नोत्पादयोद्यतिरतिं श्रम एव हि केवलम्, भगवानको चरण कमलमा यदि भक्ति गरेको छैन भने केवल श्रम मात्रै हो, परिश्रम, भारी बोकेको मात्रै हो। त्यसैले हेर्नुहोस्, आज पराजुली परिवारहरूले अन्यत्र गरेको दान, अरू गरेको तीर्थयात्रा, साथमा तपाईँ हामी सम्मिलित भएर आज जो भागवत सुनिरहेका छौँ, हामीले धेरै ठाउँमा गएर दान गऱ्यौँ होला, सहयोग गऱ्यौँ होला, त्यसको पूर्ण फल कतिखेर प्राप्त हुन्छ? जब हामी पलाटी कसेर भागवतमा आफूलाई सहज लाग्ने आसनमा भागवतको पण्डालमा गएर जब कथा सुन्न थाल्छौँ, ती पहिले गरेका दान धर्महरूले पनि के गर्छन्, हामीलाई फल दिन थाल्छन्। अरे अब चाहिँ ठिक छ यो मान्छे, किन सबै थोक छोडेर गएर पुराण सुन्न थाल्यो। नोत्पादयोद्यतिरतिं श्रम एव हि केवलम्।
अब त्यो फल प्राप्त हुन थाल्दछ हामीलाई, दान गरेको पनि, भक्ति गरेको पनि, कथा सुनेको पनि हो। यसैको लागि नै हाम्रो मानव जीवन भगवानले यहाँ दिनुभएको छ। त्यसैले मानव शरीर पाएर धनद्वारा धर्म गर्न सिक्नुपर्छ। धनद्वारा के गर्न सक्नुपर्छ? धर्म गर्न सक्नुपर्छ। धर्मद्वारा धन्दा गर्नु हुँदैन। धर्मद्वारा यो शरीर भोगको लागि भनेर हामीले के गर्नु हुँदैन, त्यो विद्या अध्ययन गर्नु हुँदैन। सा विद्याया विमुक्तये, त्यो विद्या त्यो विद्या हो जसले हामीलाई मोक्ष मार्गको अवलम्बन बनाओस्। भोगको लागि मात्रै होइन नि शिक्षा भनेको, भगवानको लागि पनि हुन सकोस् भनेर यी कुराहरूको वर्णन गर्नुभएको छ। अब दोस्रो अध्यायको प्रसङ्गमा म तपाईहरूलाई भोलिदेखि मात्रै लिएर जान्छु, किनकि आज पहिलो दिन थियो, हरेक व्यवस्थापन गर्न गाह्रो हुन्छ। पुराण लाउँछु भन्दा मात्रै पनि हुँदैन, बस्ने ठाउँ चाहियो, सुत्ने ठाउँ चाहियो, आउने अतिथिहरूलाई वासस्थानको व्यवस्था, हरेक सेवाहरू हुन्छन्। र आज हामीहरूले पहिलो दिनमा नै यहाँहरूको सबै श्रद्धाले, यहाँहरूको उपस्थितिले र कर्ता परिवारहरूको प्रेमले आज यो भागवत पहिलो दिन बडा आनन्दका साथमा हामीले यी सारगर्भित प्रसङ्गहरू सुन्न पायौँ। र भोलिदेखि हाम्रा दुईवटा समयमा कथा हुन्छन् र बेलुका महात्म्य पनि हुन्छ 7 बजेबाट। यहाँहरू सबैजना पाल्नुहोला। अलिअलि माइक बज्न थाले पछाडि, भजन कीर्तन गर्न थालिसके पछाडि नै हामीलाई भागवतको आनन्द आउन थाल्दछ साथमा। त्यसैले अब हाम्रा दिनहरू अगाडि बढिरहेका छन्। आजको पहिलो दिनको अब दिवाकालीन समयलाई यहीँ विश्राम लिँदै भगवानका चरण कमलमा, भागवतका चरण कमलमा यहीँ आश्रय ग्रहण गर्दै पराजुली परिवारहरूको यो आँगनीमा लागेको भागवतमा हजुर हामी पनि उपस्थित हौँ। जति समय रहन्छ, व्यस्त भइसक्यौँ हामी, व्यस्त छ जिन्दगी, तर पनि थोरै थोरै समय जति निक्लिन्छ त्यति समय आएर कथा सुन्ने, भक्ति गर्ने, आनन्द लिने भाव हाम्रो हृदयमा प्राकट्य हुँदै जाओस्। प्रभुका चरण कमलमा यही कामना गर्दै र अब भोलि हामी कथा के सुन्छौँ भने व्यास नारदको संवाद छ। भागवत कसरी आयो त यो धरतीमा, बुझ्नुभयो नि, भागवतको प्रकट कसरी भयो यो धरतीमा, यो भोलि हामी सुन्नेछौँ भोलि बिहानको कथामा। अनि सुखदेवजीको जन्मको प्रसङ्ग आउँछ, राजा परीक्षितको जन्मको प्रसङ्ग आउँछ, महाभारतका प्रसङ्गहरू आउनेछन् भोलिदेखि। सृष्टि प्रकरणका कथाहरू भोलि हामी जोड्दै जोड्दै जानेछौँ। हामी प्रथम स्कन्धमा अब 2-3 अध्यायका प्रसङ्गहरूलाई अगाडिबाट बढ्दै भोलिबाट अगाडि बढाउनेछौँ। र साँझभरि महात्म्य हुन्छ, ज्ञानमञ्चका पनि कार्यक्रमहरू हुने कुरा छ यहाँ, मैले त्यस्तै सुनिराखेको छु। भोलिबाट ज्ञानमञ्च हुन्छन्, भजन कीर्तनहरू हुन्छन्, बडा आनन्दका साथमा यतै आउँ, यहीँ सुनौँ, प्रसादी हुन्छ दिउँसो, र बेलुका भजन कीर्तन महात्म्यहरू श्रवण गर्दै आनन्दका साथमा हामीले आएर आफ्नो जीवनलाई भागवतमा लगाउँ। किनभने यो कार्तिक महिना हो। किन कार्तिक महिनामा भागवत सुनेको धेरै ठुलो महत्त्व छ फेरि, किनभने अरू महिनाका देवता भनेका भगवान मात्रै हुन्, तर कार्तिक महिनाका देवता भनेका राधा सहित हो। भगवानलाई बाँध्ने महिना हो कार्तिक महिना। अब ठुली एकादशी पनि यहीँ पर्छ नि त, हरिबोधिनी एकादशी। त्यसैले यतिखेर सुनेको कथा हजारौँ हजारौँ गुणा बढी पुण्यदायक पनि हुन्छ, किनकि कार्तिक महिना भगवान र राधा दामोदर भगवानको महिना हो। अनि बुबा आमाको वार्षिकमा बुबा सब परिवारहरू बसेर हामी यो भागवत सुन्न पाएका छौँ। यसको फल अनन्त गुणा बढी हुन्छ। हजुरहरू सबैजनालाई यही आग्रहका साथमा अब एउटा मिठो भजनमा हजुर हामी सबै आनन्द लियौँ। त्यस पछाडि आरती हुन्छ, पुष्पाञ्जली हुन्छ।
यो अधुरो जीवन दुई दिनको घाम छाया। श्री राधे। रङको पनि माया, पनि माया, पनि